लामो समयदेखि निकै नै निराश भएकी बिचरी भुन्टीलाई अब भने केही सहाराको अनुभूति भने भइरहेको छ। आफ्नो श्रीमान भूपेन्द्रले सधैँ अपहेलना गरिरहन्थे र सधैँ आफूलाई नराम्रो मात्र सोचिरहन्थे, तर अहिले भुन्टीलाई निकै नै माया गर्न थालिसकेका छन्। जुन आफूमा घटेका घटनाहरूले भूपेन्द्रलाई आफू आफै सुध्रिनमा बाध्य बनायो, किनकि जुन केटीको पछि लाग्दा भूपेन्द्र अहिले अपाङ्गको झैँ जिन्दगी बिताइरहनु परेको परेपछि भूपेन्द्रले महसुस गरे कि मैले त्यति धेरै अन्याय र अत्याचार गरेर भुन्टीलाई घरबाट निकाल्दासम्म पनि भुन्टीले आएर मेरै स्याहार सुसार गर्नुको मुख्य कारण भनेको ऊ मेरी श्रीमती हो र उसले गर्नुपर्ने सारा कर्तव्य पुरा गरी, तर मैले आफू श्रीमान हुनुको कर्तव्य कहिले पुरा गर्न सकिनँ। अब म निको भए या भइन भने पनि भुन्टीलाई यति माया गर्छु, सायदै अरू कसैले कसैको त्यति धेरै माया पाएको हुँदैन होला, त्यति धेरै माया गर्नेछु भुन्टीलाई भन्दै भूपेन्द्र आफू आफैमा सोच्दै आँखाभरि आँसु बनाएर भुन्टीलाई टुलु टुलु हेरिरहेका हुन्छन्। बिचरी भुन्टी पनि आफू सोझी मात्र नभएर निकै इमान्दार छिन्। आफ्नो श्रीमान जुनै केटीसँग हिँडे पनि बसे पनि आफ्नो श्रीमानको अँगालोमा अरू नै केटीले अँगालो मारे पनि भुन्टीलाई मतलब भइरहेको भने छैन, किनकि भुन्टी चाहन्छन् आफ्नो श्रीमान भूपेन्द्र जुनसुकै हालतमा चाँडो भन्दा चाँडो छिटो निको भएको देख्न र निको भइसकेपछि जे पर्ला त्यही टर्ला भन्दै भुन्टी सोचिरहेकी छिन् र भुन्टी सदाबहार भूपेन्द्रसँगै जिन्दगी जिउने प्लानमा भने छैनन्। भूपेन्द्रलाई जसोतसो हिन्डुल गर्न सक्ने र बोली आउन सक्ने बनाइसकेपछि आफू आफ्नो दाजु र भाउजूसँगै बसेर केही न केही काम गर्ने प्लान बनाउँदैछिन् र भुन्टीका दाजु ढोकलीले पनि बहिनी आउँछिन् भन्ने कुरामा निकै खुसी छन् र ढोकलीकी श्रीमती भने अब आफ्नै घर बनाउने र एउटा घरमा काम पाएको कुरा गर्न थाल्छिन्। उनीहरूको घर बनाउने निकै ठुलो प्लान छ, तर यता भुन्टी भने आफू कहिले श्रीमान ठिक हुन्छन् र त्यहाँबाट आफ्नो दाइ भाउजूसँगै गएर बसौँ भन्ने निकै ठुलो प्लान बनाउँदैछिन्। तर भूपेन्द्र भने अब जिन्दगीभर भुन्टीको साथ बिना म एक पल पनि बाँच्न सक्दिनँ र भुन्टी नै मेरो जिन्दगी हो र भुन्टी बिना अरूलाई अब म हेर्नेवाला पनि छैन र हेर्दिनँ पनि र कहिले भुन्टीलाई दुःख पनि दिनेवाला छैन भन्दै मनमा नै सोचिरहेका हुन्छन्। र भुन्टी सधैँ भुइँमा सुतिरहने भुन्टी अर्थात् भूपेन्द्रको खुट्टाको नजिकै घोप्टो परेर सुतिरहने भुन्टी आज बेडमै बोलाएर बसे गफ गर्दैछन्। तर बेडमा बोलाएर गफ गर्ने क्रममा भने बाहिर कोही हिँडिरहेको र कसैले भूपेन्द्रमाथि टार्गेट गरिरहेको जस्तो आवाजहरू भने आइरहेको थियो। उनीहरू दुई बिचको गफ सुनिसकेपछि त्यो मान्छे भर्याङबाट तल निकै तोडले झरिरहेको आवाज सुनिरहेको थियो र भुन्टी निकै डराएकी थिइन्।